एउटा कुरा के भन्न मन लाग्यो नि साथी हो मलाई, देशको यो अवस्था, अहिले यो भइराखेको यो माहौल, यो सबै बुझ्दाखेरि म सम्पूर्ण सबैलाई के भन्छु भने, जति पनि राजनीति गर्ने मुलाहरू तिमीहरू छौ नि, जति पनि सबैलाई भनेको है मैले, सक्छौ सबैजना मिलिजुली चाहिँ नपर देश बनाओ। जसले पनि भ्रष्टाचारी गरेका छौ, जो पनि भ्रष्टाचारीमा मुछिएका छन् तिनको छानबिन गरौ। यदि दोषी चाहिँ करार हुन्छन् तिनलाई चाहिँ कानुन बमोजिमको सजाय दियो। संविधानले मागे अनुसारको चाहिँ नपरो के के संशोधन गर्दाखेरि देशको विकास हुन्छ र जनतालाई चाहिँ शान्ति दिगो चाहिँ प्राप्त हुन्छ, देशको विकास हुन्छ, त्यो संविधान संशोधन गरौँ हैन। देशमा शान्ति चयन ल्याऊ, युवाहरूलाई रोजगारी दिलाऊ। अहिले चाहेको चाहिँ नपऱ्यो, चाहे त्यो जेनजी पुस्ता होस्, चाहे कोही पनि भयो, नेपाली जनताले चाहेको अहिले विकासको रफ्तार चाहेको। अझै पनि यो 21औं यो शताब्दीमा अब गाडी उड्ने बेला भए हैन, माथि माथिबाट ट्रेनहरू चल्न थाले, हवाईजहाजभन्दा फास्ट चाहिँ नपऱ्यो ट्रेनहरू रेलहरू चाहिँ नपऱ्यो भइसके। यो जमाना ट्र्याक्टरको गतिले चलेर हुन्छ? चल्न पर्ने अहिले चाहिँ नपर सिन्कानसेन जस्तो चाहिँ नपर एक्सप्रेसको हिसाबले चल्न पर्ने देश, सुपर फास्ट चाहिँ नपर चाहिँ रफ्तारमा चल्न पर्ने देश तपाईँको अहिले 500 किलोमिटर अथवा 1000 किलोमिटरको रफ्तारले चल्ने देश, 1000 त नभनौँ तर 500 अथवा चलो 250 300 किलोमिटरको रफ्तारले चाहिँ चल्ने देश अहिले पनि तपाईँको 20मा चलेको छ भनेपछि के हुन्छ ल भन्नुहोस् त। 20 पनि चलेको छैन होला, 15मा ढुक्कु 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 हिँडेको, अनि कहाँबाट हुन्छ देशको विकास? त्यही भएर म के भन्छु भने सक्छौ सबै मिलेर अहिले जेनजी पुस्ताले चाहे अनुसार, जनताले चाहे अनुसारको देशलाई एकतर्फ चाहिँ नपरो अगाडि बढाओ, देशमा शान्ति ल्याओ। होइन भन्ने हो नि जोसँग छिनेर तिमीहरूले चाहिँ प्रजातन्त्र ल्याएका हौ उसैलाई सौंप देश, उसैले चलाउँछ। यो त र म यो मानामान, यो तानातान, यो चाहिँ नपरो डेलीको लडाइँ झगडा कसैलाई चाहिँ नपरो, मान्छे चाहिँ नपरो डराई डराई बस्ने स्थिति आइसक्यो देशमा। पुरा लुटतन्त्र मच्किएको छ, ठाउँ ठाउँमा सबै भवनहरू जलेर नष्ट भए, तोडफोड भयो। के हो यो? नेपाललाई कहाँ पुर्याउने हो? सोच त, दिमाग छ सबैसँग, कता पुर्याउने हो नेपाललाई? कि यस्तै लडाइँ झगडा खुन खराबी यस्तै हो? कहिले भूकम्पले तहस नहस देश, कहिले आन्दोलनले तहस नहस देश, कहिले चाहिँ नपरो जलवायु चाहिँ नपरो बाढी पहिरोले चाहिँ तहस नहस देश, कहिले केले तहस नहस देश। के हो यो? रोजगारी कमाएर पनि कसरी खाने जनताले? बिहान बेलुकीको चुलो कसरी जलाउने जनताले? यस्तै लडाइँ झगडा यस्तै अशान्ति भइरहेको भने त्यही भएर भन्छु सक्छौ देश सबै मिलेर चलाओ, सक्दैनौ चाहिँ नपर उही पुराना राजालाई चाहिँ नपर फिर्ता गर, उसैले चलाउँछ। उसैसँग छिनेका हौ नि तिमीहरूले, क्याक्न हामीले सिङ्गापुर बनाउँछौँ, हामी स्विजरल्यान्ड बनाउँछौँ, हामी बेलायत बनाउँछौँ। यी बनाऊ तिमीहरूले स्विजरल्यान्ड सिङ्गापुर, नेपाललाई नेपाल रहन दिएनौ तिमीहरूले। अब अफगानिस्तान र श्रीलङ्का बङ्गलादेश जस्तो चाहिँ नपरो, सिरिया जस्तो चाहिँ नपरो देशको हालत हुन थाल्यो। अझ सिङ्गापुर र चाहिँ स्विजरल्यान्ड बनाउँछ भनेर सपना देखाऊ जनतालाई, खै त अब सिरिया जस्तो हुँदै हुन बाँकी छ देश। त्यही भएर बेलैमा सबैले बुद्धि पुर्याओ, सबै मिलेर देशलाई अगाडि बढाओ। होइन भन्ने हो नि जोसँग चाहिँ खोसेका थियौ उसैलाई फिर्ता गरौँ, बस।